हेलो नमस्ते, welcome back again. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै आराम छु। आज मेरो भिडियोको सुरुवात चाहिँ टक्क गोलाघाटबाट हुँदैछ साथीहरू होइन। आज चाहिँ म गोलाघाट साली, म र मेरो बुढी आएको घुम्न तिनजना। अब भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू होइन। के के देख्छु होइन सब तपाईँहरूलाई चाहिँ देखाउने नै छु। अब गोलाघाटमा अब एकदम चाँडो आयो के अरे, बेलुकातिर चाहिँ आउनु पर्ने थियो। साथीहरू देख्न सक्नुहुन्छ आज चाहिँ हामी टक्क गोलाघाटतिर छौँ होइन। अब हामी चाहिँ घुम्न जान लागेको गोलाघाटतिर। यहाँ चाहिँ टक्क टिकट काट्दैछन् साथीहरू, टिकट काउन्टर। यहाँबाट सर्लक्क जानुपर्ने हुन्छ। सफारी यता गैँडाको बच्चामा चल्ने मूर्ति जस्तो यता। गोलाघाटको टक्क गेटनिरको दृश्य यस प्रकारको छ हाम्रो होइन। यहाँ चाहिँ मेन गेट चाहिँ यो देख्न सक्नुहुन्छ गोलाघाटको। म चाहिँ आज टक्क गोलाघाटतिर घुम्न आएको छु साथीहरू होइन। अब गोलाघाटमा के के छ टक्क तपाईँहरूलाई देखाउँछु होइन। गेट चाहिँ देख्न सक्नुहुन्छ, यस्तो पछाडि गेट छ। अब यस्तो घामको बेला आएछ, कति हेर्छु होइन, कस्तो देखाउँछु अब तपाईँहरूलाई देखाउँछु। उनीहरू चाहिँ कुल्फी लिन यहाँ छन्, कुल्फी लिएर बसिरह।
कुन हो पछि
40 रहने हो।
म चाहिँ यो दिन्न है, मलाई अर्कोमा कस्तो हो र अर्को।
यस्तो नर्मलै ठिक हुन्छ क्या?
70, 70 रुपियाँ हो त्यो।
ए 70, 20 रुपियाँ खाले छैन?
10 रुपियाँ खाले हो त्यहाँ।
10 रुपियाँ खाले खान्छु म।
यो खानु, यो 25
अनि 10 रुपियाँ खाले दिनु रे अब।
सबैलाई।
अब के गर्ने, गरिब मान्छे पैसा खाइन, 10 रुपियाँ खाले खाने बस्ने त्यही त हो नि। पैसा
कतिजना हुनुपर्छ नि जानलाई?
साली धनी, पैसै पैसा।
भित्र नि घुम्न होइन।
अहिले फेरि आएर फेरि खान्छौँ क्या, बरु दुई तिनचोटि खान्छौँ, तर 10-10 रुपियाँ खाले खान्छौँ है।
भित्र घुम्न पर पर्सन 2000ले भित्र नेसनल पार्क कसरासम्म पुर्याएर।
कसरासम्म?
अर्कोचोटि आउँछ जाने।
अर्कोचोटि त स्योर 100% हो यार।
ग्रुप त्यही त।
ल ल, ग्रुप मिलाएर आउँछौँ हामीहरू। ल हुन्छ।
जाने क्या हो?
कति 2000?
अँ, एकजना ठिकै थियो 2000। 10,000, 2000ले 10 जना।
हामी चाहिँ टक्क लाएर अब यहाँ कुल्फी सुल्फी टिकट सिकट लिएर चाहिँ छिर्न लागिसकेको छौँ।
4 घन्टाको
दुईजना चाहिँ दिदीबहिनी अगाडि, म चाहिँ पछाडि छु। अब चाहिँ जानुपर्ने हुन्छ। के के हुन्छ, कस्तो हुन्छ भ्यूहरू म देखाउँछु तपाईँहरूलाई होइन साथीहरू। अब यति बेला घाममा चाहिँ मान्छेहरू धेरै आउँदैनन् होइन। अब त्यही पनि हामी चाहिँ अब थाहा थिएन, बेलुकातिर चाहिँ दामी सनसेट भएको चाहिँ टक्क लाएर राम्रो देखिन्थ्यो अरे। अहिले चाहिँ हामी अब 1-2 बजीतिर आएको के अरे, राम्रो त देखिँदैन, त्यही पनि अब के के देखिन्छ सर्लक्क म देखाउँछु। यता देख्न सक्नुहुन्छ यस्तो छ। अनि देखाउँछु, जाँदैछु, हिँड्दै जाँदैछु। दुईजना चाहिँ अगाडि बसिरहन् हिँड्दै टाकाटुक पारेर, म चाहिँ पछाडि टुमुक टुमुक खिच्दैछु। गोलाघाटको गेट त्यही है। अब त एउटा टावर पनि थियो भनेको होइन र?
नेक्स्ट टाइम।
भन त फेरि।
अब त पैसा भन्ने चिज कहिले पुग्दैन। नेक्स्ट टाइम चाहिँ उता घुम्न जानुपर्छ।
कता?
नेसनल पार्कभित्र।
ल ठिक छ। तिमी?
हुन्छ, म त जता जान पनि रेडी।
ल ओके। यति भएपछि
फ्यामिली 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 टुगेदर नि हुन्छ, रमाइलो पनि हुन्छ। मरेर लाने केही छैन जिन्दगीमा।
वाह, ताली ठोक ताली।
त्यही भएर जतिन्जेल बाँचिन्छ रमाइलो गर्ने फ्यामिलीसँग। Let's together.
अरू?
अरू केही होइन, यहाँ अब घामले डढेर कोइला जस्तो हुन लागिसक्यौँ।
कहाँ भने त्यो टावर चाहिँ भ्यू टावर।
यहाँ भ्यू टावरको खोजीमा आएको, भ्यू टावर हो कि के टावर त कहाँ हो कहाँ?
अँ के
ए ऊ त्यही होला भ्यू टावर भनेको। ऊ त्यो
ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ
कहाँबाट छिर्ने?
ऊ यो के यो यताभित्र हेर न, यताबाट रहेछ क्या।
भित्र जाऊँ। म त यहीँबाट नागेर हिँडिदिन्छु।
यहाँ चाहिँ भ्यू टावर रहेछ साथीहरू, भित्र शीतल छ, यता चाहिँ टक्क घाम रहेछ होइन, देख्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ नेसनल पार्क हो, यता नेसनल पार्कै हो।
मर गयो। ऊ त्यहाँ उयो उ त्यो रहेछ, उतै छिरौँ, उतै जाउँ एकछिन टाइम उतै।
कता शीतलमा?
अँ कहाँ अहिले जाने त नि अनि यस्तो घाममा।
अनि त्यो दुइटै त्यो के के जोडिएको कहाँनिर रहेछ त्यो?
ऊ तल हो क्या, ऊ तल अघि।
हो
सकिन्छ यहाँबाट छिर्न?
लङ्गडेलाई झन् यस्तोमा चढाउने।
म आउँ
ल मलाई उयो छप त म चढ्छु।
ल जा त झर्न त। ल गाइज
यहाँबाट खुट्टा हालेर के भिनाजु
होइन पर्दैन, म यसलाई आइटम सर्टले चढ्छु। यो त गर्छु तर झर्ने खुट्टाले हुन्छ क्या।
हुँदैन, झर्दा त झुप्पा हालिदिने हो नि त बुढो।
झुप्प स्क्याम हानिरहेछन् साथीहरू होइन। मेरो खुट्टा चाहिँ यस्तो छ, अस्ति भर्खर एक्सिडेन्ट भएको, अब यस्तोमा चढ्ने प्रयास गर्दैछु। हेर्दै गर्नु होला साथीहरू कसरी चढ्छु है त। म भ्याएको त सर्ट हान्छु होला।
ओए wow, what a genius man.
अब झर्नु पर्यो है,
अँ
राम्रोसँग देखाएन त्यहाँ।
यसले हुँदैन, एक खुट्टाले हाल्नु पर्ने हुन्छ।
बसेर फुताम। वाउ ल
ल अब तिमीहरू झरेको म खिच्छु। ल अब यहाँ चाहिँ मेरो साली र बुढीहरू झर्छन् है कसरी, अब हेर्छु म पनि। बास यिनीहरूको खुट्टा त राम्रो छ नि त। अब साथीहरू हामी चाहिँ उतातिर गइएन होइन। अब यो एउटा यता भ्यू टावर रहेछ अलि। अब अहिले यस्तो घाम पनि छ नि त, घाममा अब गइएन हामीहरू, भ्यू टावरतिर जाँदैछौँ। भ्यू टावरमा बस्छौँ एकछिन, अब के कस्तो हुन्छ खाजासाजा खान्छौँ, तिनजनाको पार्टी इन्जोय गरिन्छ। यहाँ चाहिँ कप्पल आउनलाई सही रहेछ है, कप्पल आउनलाई। देख्न सक्नुहुन्छ गाइज, यही हो भ्यू टावर। भ्यू टावरमा चढ्नु पर्ने अवस्था हुन्छ। यहाँ चाहिँ के तलतिर जाने हो? यहाँ चाहिँ हग्ने ठाउँ रहेछ, बन्द भएर रहेछ होइन। अब
अब तपाईँ चढ्नु सक्नुहुन्छ?
यत्तिकोसम्म त हुन लाग्यो त मेरो खुट्टा।
हुन्छ के राम्रो हुन्छ।
ल साथीहरू भ्यू टावर चढ्दैछु होइन।
ल म चाहिँ पछि म
यहाँ अझै एक स्टेप माथि आइए।
उयो त छाडै छ त।
सबै पछाडि देख्न सक्नुहुन्छ साथीहरू, भेल्लरको रुखहरू मात्र रहेछ। ल यो चाहिँ दुई तल्ले माथि भ्यू टावरको होइन, यस प्रकारको देख्यो साथीहरू भ्यू टावर
कहाँ चढिसक्यो कसम।
जाउँ न माथि, माथिबाट भ्यू देखिन्छ नि त।
होइन।
नो।
जाम माथि नै जानुपर्छ एक सर्ट त। यस्तो दामी भ्यू आएको छ साथीहरू, देख्न सक्नुहुन्छ होइन।
माथि बस्नु ठाउँ के बस्छ।
अब हामी चाहिँ माथि नै अझ एक स्टेप माथि नै गएर बसिन्छ साथीहरू। बल्ल शीतल लाग्दैछ है। यो चाहिँ 3 स्टेप माथि साथीहरू। यताबाट त पारी जङ्गल देखेर रहेछ। वाह, यही हो साथीहरू भ्यू टावर। स्यारर बस्ने ठाउँ पनि रहेछ।
ओ my goodness, कस्तो दामी लागिरहेछ।
कस्तो लागिरहेछ साली?
थकाइ लाग्यो मलाई त।
ऊ त्यो चाहिँ पहाड हो भनेर देखाउनु न।
कहाँ?
त्यो पहाड हो।
यति यताको हो? ल, यो चाहिँ पहाड हो अरे साथीहरू।
जङ्गल त्यही हुँदै।
हजुर। ल।
कुल्फी।
कुल्फी। ल। अब थकाइ पनि लाग्यो, गर्मी पनि लाग्यो साथीहरू। कुल्फी चाहिँ तिनजना खानुपर्ने अवस्था भयो।
न टेस्टी रहेछ।
10 खाले होइन र यो?
अर्को त कस्तो 7 जाने 70 भने त।
मलाई त्यही ठिक लाग्यो, 10 खाले भने।
म यस्तो हो कि अब यो अब टुरिज्म एरिया हो नि त, महँगो गरिहाल्छ नि क्या।
अनि?
टुरिस्ट बस्ने एरियामा।
त्यही माथि कौसदीको टुरिस्ट राख्नु।
कहाँ गयो मेरो चस्मा?
दोकान।
कहाँ गयो चस्मा त लगाइदिइहाल्छु।
स्वाग रे अझै।
आची।
त साथीहरू, अब यहाँ चाहिँ टिकटक सिकटक सबै बनाइयो हामी सबै तिनजना मिलेर। अनि यसो नास्ता सास्ता पनि खाइयो, नाचियो, गाइयो, खाइयो, रमाइलो गरियो। अब यहाँबाट चाहिँ हिँड्न लाग्यो हामीहरू। अब चाहिँ यहाँको चाहिँ त्यति राम्रोसँग दृश्य हेर्न पाइएन, यही माथिबाट हेऱ्यौँ। अब चाहिँ गएर बोटिङ सोटिङ खेल्छौँ। अब यहाँ गोलाघाटको चाहिँ यात्रा हाम्रो यति नै हुन्छ। अब यो माथि भ्यू टावरमा एकछिन बसेर अब हामी झर्दैछौँ। देख्न सक्नुहुन्छ यता माथि। अनि यहाँ यसरी देख्न सक्नुहुन्छ, यता सबै यो गोलाघाटको यता छ नि चारैतिर यता सबै डेटिङ स्पोट मात्रै रहेछ कि, यता सब डेटिङहरू मात्रै हान्दै रहेछ होइन। हामीहरू चाहिँ अब टक्क यहाँबाट एकछिन अब दुई चार टिकटक सिकटकहरू बनाइयो। अनि हामी चाहिँ अब यहाँबाट हिँड्न लाग्यौँ। अब यहाँबाट निस्किसकेपछि बोटिङ गर्ने कुरा भइरहेछ के अरे हाम्रो होइन। अब हेरौँ अब कस्तो हुन्छ बोटिङ पनि हाम्रो। अब यताको चाहिँ मिसन सक्सेसफुल हुन सकेन। अनि उता गएर चाहिँ अब के कस्तो हुन्छ म देखाउने छु तपाईँहरूलाई। त्यतिन्जेलको लागि चाहिँ
पैसा छैन यार।
हेर्दै गर्नुहोला, बस्दै गर्नुहोला है त साथीहरूलाई। अब यहाँ चाहिँ फेरि देख्न सक्नुहुन्छ सब डेटिङ स्पोट के। फेरि आफ्नो त एउटा नि गर्लफ्रेन्ड छैन, सिङ्गल मान्छे, गाह्रो छ साथीहरू होइन।
सिङ्गल मान्छे रे हेर्न। Oh, excuse me, I'm your wife.
यसो एकछिन दिएको, अब बुढीले दिइहाल्यो है त साथीहरू। सिङ्गल चाहिँ होइन म, just kidding, I am married,
Mingle हो, मिङ्गल।
married person. ल त साथीहरू, अब यहाँ चाहिँ कति देखाउनु तपाईँहरूलाई, अब उतै बोटिङ गरेको चाहिँ देखाउँछु म तपाईँहरूलाई त साथीहरू। ल यति हो, thanks for watching, राम्रोसँग बस्दै गर्नुहोला।